रवि जस्तो एउटा उदयमान व्यक्तित्व आउनुभएको छ, हर्क साम्पाङ आउनुभएको छ, बालेन शाह आउनुभएको छ, विजय लामा जस्ता एउटा भनौँ न सबै ठाउँमा अब कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू आउनुभएको छ र उहाँहरू जस्तो एउटा चाहिँ शक्ति मिलेर महाशक्ति एउटा बनाएर देशको परिवर्तन हुन्छ भनेर हामीले आश लिएका छौँ।
अब जुन एमालेको सरकारले चाहिँ आज अब त्याग गरेको सरै हो।
आजबाट त्याग गर्नुभयो तपाईँले।
एमालेको सरकारले चाहिँ अब एकदमै घिनलाग्दो अब व्यवहार गरिराख्नु भएको छ, जनताको कुरै सुन्नु भएको छैन।
कुन राइट हो कुन रङ हो भनेर पनि छुट्याएर समाजमा सही कुरा चाहिँ प्रसारण गर्ने शङ्कर जोशीहरू जो 26 नम्बरमा वडामा जन्मिएका छन्, अब देशैभरि जन्मिन्छन्, ती पनि रवि लामिछाने हुन्।
काठमाडौँ सरुवा गरी पाऊँ भनेर माग गर्दै गर्दा नसुन्नु पनि जायजै हो। किन भन्दा जानी बुझी नियतवश उहाँलाई राखिएको छ त्यो कटघराभित्र। कटघराभित्र बस्नुपर्ने मान्छे होइन, बाहिरै राखेर पनि छानबिन गर्न सकिन्थ्यो।
देश बेथितिले थलथलिएको छ। अब देशमा परिवर्तन ल्याउनुपर्छ।
यो 84 चाहिँ अब घन्टीमय बनाउनको लागि अब हामी पुरै देशव्यापी रूपमा अब सामाजिक अभियन्ता, बौद्धिक क्षेत्रका व्यक्तित्वहरू होइन, बौद्धिक व्यक्तित्वहरू, अब हरेक युवाहरू देश विदेशबाट सम्पूर्ण अब हाम्रा जति पनि छ वयोवृद्धहरू सम्पूर्ण एकजुट भइकन अब हामीले कसरी हुन्छ रवि लामिछानेलाई छुटाउने भन्दा नि उहाँ त अब न्यायालयले न्याय दिइहाल्नुहुन्छ, नेपालमा न्याय मरेको छैन।
युवालाई दिने त कुरै भएन। जतिखेर नि अब आफै प्रधानमन्त्री केपी ओलीजी चाहिँ आफै बस्न खोज्नुभयो नि त होइन, ठस्का मसै नगरिकन अब जति जति जसले जे भने पनि उहाँ चाहिँ पार्टी छोड्ने अनि प्रधानमन्त्री छोड्ने त कुरै भएन।
दर्शकवृन्द, यति बेला तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य कार्यालय घन्टीघरमा यति बेला काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 26 को जुन सामाजिक अभियान्ता शङ्कर जोशीलाई हामीले देख्न सक्छौँ। घन्टीघरमा हस्ताक्षर अभियानमा सहभागिता जनाउन आइसक्नु भएको छ। दर्शकवृन्द, उहाँले टिमै लिएर आउनुभएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ।
पार्टी चाहिँ जोसुकै भए पनि सत्यलाई सत्य असत्यलाई असत्य भन्ने खालको युवाहरूको उत्पादन हुनु पर्यो, तिनीहरू पनि रवि लामिछाने नै हुन्।
आम नागरिकको एउटा घर घरमा पुगौँ, उहाँहरूको आशय के हो, मनसाय के हो, कतिको उहाँले चाहिँ रुचाउनु भएको छ छैन, यो घटनाक्रम जसरी घटियो एकपछि अर्को गरेर हुँदै नभएको आरोपहरू जुन लागियो होइन, सहकारी ठगै भन्यो, जबसम्म प्रमाणित हुँदैन कसैलाई ठग भन्न चाहिँ मिल्दैन।
शिरोमणि पौडेल सामाजिक अभियान काम गर्दा गर्दै सुसमाचार सुनाएर अर्थात् त्यहाँ सन्देश दिएर उहाँ भनेर त्यो कुरा बुझेर त्यहाँ चाहिँ महिला दिदीबहिनीहरू पनि आउनुभएको थियो नि त। उहाँहरू भनेको महिला दिदीहरू भनेको चाहिँ तपाईँको आफ्नो सन्तान जन्माएर हुर्काएर एउटा सही मार्ग निर्देशित गर्ने समूहहरू हुनुहुन्छ अहिले। अब उहाँहरूले चाहिँ एउटा समाजमा टिक्न सक्ने, समाजमा के गर्न सक्ने सन्तानलाई चाहिँ जन्माएर हुर्काएर चाहिँ नि पढाउनुहुन्छ भने उहाँहरू जस्ता मान्छेलाई बुझाउने एउटा शङ्कर जोशी जो सामाजिक अभियानमा लागेर रवि लामिछानेमाथि हामी सामाजिक अभियानमा मात्रै हिँडिराख्नु हुँदैन, रवि लामिछानेमाथि अन्याय भए हामीले चाहिँ नि यो अन्याय विरुद्धको हस्ताक्षर अभियानमा हामी नेपाली भएको नाताले सामाजिक अभियान गर्दा गर्दै पनि भाग लिनुपर्छ भनेर जो शङ्कर जोशीले चाहिँ नि जुर्मुराएर यो कुरो चाहिँ समाजमा राख्नुभयो, तब चाहिँ उहाँ 30औँ 40औँ महिलाहरू चाहिँ आउनुभयो, जसले चाहिँ नि राष्ट्र हाँक्ने चाहिँ नि सन्तान चाहिँ उत्पादन गरिसकेको महिलाहरू हुनुहुन्छ। भनेको मतलब के हो भने यस्तै शङ्कर जोशी जस्तै मान्छेहरू यस्तै समाजमा पनि काम गर्ने अनि कुन राइट हो कुन रङ हो भनेर पनि छुट्याएर समाजमा सही कुरा चाहिँ प्रसारण गर्ने शङ्कर जोशीहरू जो 26 नम्बरमा वडामा जन्मिएका छन्, अब देशैभरि जन्मिन्छन्, ती पनि रवि लामिछाने हुन्। आज एउटा रवि लामिछाने लगेर चाहिँ कालो कोठरीमा राखिएको छ अन्याय गरेर भने अब अर्को छ वडा नम्बर 26मा रवि लामिछानेको रूप चाहिँ शङ्कर जोशीले लिए।
तर आजसम्म नसुनिएको कुरा कहीँ नभएको चाहिँ जात्रा हाँडी गाउँमा भने जस्तै अब यस्तो प्रतिशोध साधिएर होइन राज्य नै पुरा लाग्नु भनेको यो जस्तो चाहिँ यो चाहिँ नराम्रो एकदमै दुष्प्रयास यो चाहिँ गरेको हो। यो कुरा चाहिँ साधिनु भएन। भोलि म लगायत हाम्रो आमा बाबा, हाम्रो आफ्नो भोलिका पिँढीहरू उहाँहरू कसरी सुरक्षित हुन्छन् त भन्ने कुरा भयो। हेर्नुहोस्, मान्छेहरू आफ्नो एउटा देश बनाउन परिवर्तनको निम्ति होइन आफूले एउटा चाहिँ अठोट लिएर होइन भित्रबाट एउटा ढुकढुकी एउटा चाहिँ हुटहुटी जागेर उहाँहरू आएर केही देश बनाउने आउने भनेर आउनुभएको छ। हाम्रो जस्तै रवि लामिछानेजी आउनुभयो। मैले भन्ने खोजेको कुरा के हो भने मेन कुरो चाहिँ कस्तो हुन्छ भने हजुरको अब यो प्रतिशोध साधिएको कुरा भयो। मलाई त जहाँसम्म लाग्छ अब जस्तै रवि लामिछानेजी भयो, त्यसपछि तपाईँको बालेन शाहज्यू भयो, अनि उहाँहरू एउटा शक्तिहरू हुनुहुन्छ जस्तै विजय लामा भयो होइन, सन्दुक रुइत भयो, अब गोपी हमाल, हाम्रो चाहिँ महावीर पुन जस्ता व्यक्तित्वहरू, हर्क साम्पाङहरू जस्तो व्यक्तिहरू एउटा एउटा ठाउँ ठाउँमा जस्तो पीठ भनिन्छ नि धार्मिक ठाउँमा पीठ पीठ मिलेर एउटा महापीठ भनेको जस्तै उहाँहरू एउटा एउटा शक्ति हुनुहुन्छ। विभिन्न ठाउँमा बाँडिएर बस्नु भएन, त्यो शक्तिहरू एक ढुक्का भएर महाशक्तिको रूपमा चाहिँ अब देशमा चाहिँ उदयमान एउटा उदय हुनु पर्यो, राइज हुनु पर्यो।
कुसुम महर्जन, स्वागत छ।
धन्यवाद।
आज हस्ताक्षर अभियानमा आउनुभयो होइन, यो किन आउनुभयो? यहाँ चाहिँ हस्ताक्षर अभियान किन गर्नु पर्यो तपाईँ भन्नुहोस् न।
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको विरुद्धमा भनौँ न एउटा जुन अभियोग गर्दै नगरेको अभियोग लाग्दै गर्दाखेरि न्याय पाउनुको साटो उसले चाहिँ एउटा कारागारको जिन्दगी, एउटा जेल सजाय भोगिरहनु परेको छ। अब एउटा भनौँ पहुँचमा परेर काम गर्दै गरेको एउटा चाहिँ नि सारा संसारले चिनेका व्यक्तित्वलाई त त्यसरी हुन्छ भने आम नागरिकले के न्याय पाउला त?
नमस्ते, मेरो नाम सानुमाया महर्जन, हामी 26 वडाबाट आएको। त्यो पुरानो सबै दलहरू हेरिसक्यौँ होइन, अब नयाँले केही गर्छु भनेर आउनुभएको छ। अब गर्नै पाएको छैन, केही हेर्नु सुरुवातै हुन पाएको छैन, एकैचोटि यस्तो माहौल बनियो, त्यही भएर चाहिँ नि अब नयाँलाई हेरौँ न त भन्ने हिसाबले चाहिँ आएको हौँ हामी।
हजारौँ शङ्कर के अरे रवि लामिछाने दिन प्रतिदिन जन्मिरहेछन्, जसले गर्दाखेरि यो अन्याय अब आउने पुस्तालाई नपरोस्। यदि कोही झुकिराखेको छ भने यी सन्देशहरू सुनेर है हामी त भ्रममा रहेछौँ, नेपाली युवाहरू चाहिँ नि नवयुवाहरू, देश विकास गर्ने युवाहरू त तपाईँको चाहिँ फटाफट चाहिँ नि नकारात्मक आरोप लगाउँदै जेलमा लग्दै रहिरहेको छ। यसरी चाहिँ 30-40% युवाहरू चाहिँ नि बिना कसुर जेलमा परिरहेका छन् भन्ने एउटा रेकर्ड पनि छ। अनि तीले देश विकास गर्नुपर्ने तिनीहरू चाहिँ बिना कसुर जेलमा भाँसेका छन्। कारण यही व्यवस्था, अर्थात् कारण यही नै नेतृत्व, गलत नेतृत्व। यो गलत नेतृत्वलाई हटाउनको लागि शङ्कर जोशी वडा नम्बर 26मा महानगर अन्तर्गत शङ्कर जोशीले जुन अहिले सामाजिक 28 वर्षदेखि पानी खुवाउनेदेखि लिएर विभिन्न सामाजिक अभियान गरिराख्नु भएको छ, उहाँले यो कुरो जस्तो देख्नुभयो, जुन न्याय देख्नुभयो त्यही कुरो सुनाइदिनु भयो, त्यही सुनेर उहाँहरू हस्ताक्षर गर्न आउनुभयो।
आज हामी खास काठमाडौँ महानगरपालिका वडा नम्बर 26बाट किन आएको भने उहाँहरूलाई आफआफ्नो, जस्तो अघि पनि उहाँ दिदीले भन्नुभयो, म विगत लामो समयदेखि चाहिँ हामीहरू चाहिँ एमालेमा म चाहिँ जुन चाहिँ एउटा पार्टीमा चाहिँ एउटा प्रवेश गरेर एउटा पार्टीको चाहिँ एउटा चाहिँ म कार्यकर्ताको रूपमा चाहिँ म भनौँ न अगाडि बढिरहेको थिएँ, हिँडिरहेको थिएँ। तर आज आएर चाहिँ जुन पार्टीले गरेको होइन, अब एउटै अब भनौँ न युवाहरूलाई चाहिँ अगाडि, युवा शक्तिलाई अगाडि बढाउने होइन, युवाहरूलाई चाहिँ अगाडि प्रतिनिधित्व गर्न दिने, देशको विकासको निम्ति, देशको हरेक कुराहरूको निम्ति होइन, देश अब देशमा देश विदेशमा रहेर छरेर बसेको युवाहरूलाई पनि रोजगार अब नेपालमै आफ्नै देशमा चाहिँ अब त्यसको लागि चाहिँ सुनिश्चितता दिने भन्ने कुराहरू त कता हो कता अब बुढ्यौलीपन अब भने 70-80 वर्ष पुगिसकेका बुढ्यौली जसले एउटा सोच्नलाई पनि राम्रो एउटा सामर्थ्य छैन, त्यस्ता खालका व्यक्ति बसेर देशको नेतृत्व गर्दाखेरि देशले कस्तो खालको चाहिँ म्यासेज पाउँछ, के अरे कस्तो खालको चाहिँ परिणाम पाउँछ र भोग्छ र त्यस्तो म्यासेज कस्तो नराम्रो भने नेगेटिभ नकारात्मक म्यासेज जान्छ भन्ने कुराहरू चाहिँ यहीँबाट हामीले प्रश्न भएको छ।
तथा हस्ताक्षर म एकबद्धता जनाउनको लागि काठमाडौँ 26बाट आउनु हुने सम्पूर्णलाई म स्वागत पनि गर्न चाहन्छु। साँच्चैकै भन्नुपर्दाखेरि अब अहिले परिवर्तनको रूपान्तरको सुरुवात भइसकेको छ। आजको माहौल जुन खालको उपस्थिति काठमाडौँ 26बाट देखेको छ र काठमाडौँ 26मा पनि घन्टीले किल्ला गाडिसकेको छ भन्ने कुरा आजको यो उपस्थितिले देखाएको छ। म उहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ अब स्वागत पनि गर्न चाहन्छु। उहाँहरू विभिन्न पार्टीमा पहिले गतिविधि गरेर काम गरेर नै आइसक्नु भएको र केही स्वतन्त्र नागरिकहरू, सचेत नागरिकहरू पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर जुन खालको उत्साह उल्लासको साथ आज आएर यो हस्ताक्षर अभियानमा सरिक हुनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद पार्टी केन्द्रीय समितिको तर्फबाट दिन चाहन्छु। धन्यवाद।
जसरी हस्ताक्षर अभियानमा आउनुभयो, केही स्वार्थ बोकेर आउनुभयो या मासु भात खुवाएर आउनुभयो, पेट्रोल हालेर आउनुभयो?
होइन, यो त उहाँहरू स्वतःस्फूर्त होइन आज आउनुभएको छ र यो निरन्तर तपाईँको हामी जब असार 7 गतेदेखि यो अभियानलाई सुरु गऱ्यौँ, आजको दिनसम्म यो तपाईँको अभियानमा यहाँहरूले देख्दै हुनुहुन्छ विभिन्न राजनीतिक व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीदेखि लिएर विशिष्ट व्यक्तित्वहरू, विशिष्ट तपाईँको न्यायाधीशहरू पनि आएर यो अभियानमा सरिक भइसक्नु भएको छ। र यो कुनै पनि पार्टीले, हामीले पार्टीले चाहिँ आह्वान मात्रै गरेको छौँ, उहाँहरूलाई अब कुनै पनि बलजफ्ती गरेर हामीले बोलाएको पनि होइनौँ। उहाँहरू आएर आफै अब यो अभियानमा सरिक हुनुभएको छ र यो मलाई लाग्छ रवि लामिछानेले चाहिँ न्याय पाउनुपर्छ र न्यायको लागि नै यहाँहरू उपस्थित हुनुभएको छ। त्यसको निम्ति चाहिँ पार्टी कार्यालयको तर्फबाट मैले धन्यवाद व्यक्त गर्नुपर्छ र उहाँहरूको यो स्वतःस्फूर्त जुन उपस्थित रहेको छ,
यो हस्ताक्षर अभियान तपाईँहरूको कहिलेसम्म जान्छ?
यो हामीले तपाईँको 100 दिन भनेर भनिरहेका छौँ होइन। यसमा तपाईँको अझ पनि पार्टीले विचार गरेर यो अभियानलाई अगाडि बढाउन सक्छ। यो चाहिँ अब अहिले हस्ताक्षर अभियानको संयोजक हाम्रो तपाईँको सह कोषाध्यक्ष दीपक बोराजी हुनुहुन्छ, उहाँसँग छलफल गरेर हामी यसलाई चाहिँ अगाडि बढाउने या अन्त्य गर्ने त्यसको निर्णय गर्नेछौँ।
सिद्धान्त राम्रो, तर त्यो सिद्धान्त चलाउने मान्छेहरू राम्रो भएन नि त होइन। अनि मैले पर्खिराखेँ, अब सुरुमा भोट नदिँदा मैले धेरै नै भइसक्यो, पार्टी लिए पनि सुरुमा भोट नदिँदा मैले दुईवटा तिनवटामा दिइनँ, मेरो हस्बेन्डले पनि दिनु भएन होइन। किनकि हामी चाहिँ प्रतीक्षामा थियौँ कि त्यसमा पनि कुनै युवा नेतृत्व आउला कि युवालाई जिम्मा दिएला कि भन्ने, तर युवालाई दिने त कुरै भएन। जतिखेर नि अब आफै प्रधानमन्त्री केपी ओलीजी चाहिँ आफै बस्न खोज्नुभयो नि त होइन, ठस्का मसै नगरिकन अब जति जति जसले जे भने पनि उहाँ चाहिँ पार्टी छोड्ने अनि प्रधानमन्त्री छोड्ने त कुरै भएन। त्यही भएर चाहिँ अब युवा आउने चान्सै छैन जस्तो लाग्यो। त्यही भएर स्वतन्त्र पार्टीले चाहिँ देशको लागि केही रविजीले त पहिलादेखि गरि नै राख्नु भएको छ नि त होइन। अब विदेशमा फँसेकोहरूले गरिरहेको छ, महिलाहरूले गरिरहेको छ, अब विदेशमा बेचिएका मान्छेहरूलाई पनि ल्याएर उद्धार गरिराख्नु भएको छ, यता पनि कति अब अप्ठ्यारो भएको बा आमाहरूलाई गरिराख्नु भएको छ। उहाँ पदमा नहुँदा पनि होइन गरिराख्नु भएको थियो, पदमा भएर गर्न खोज्दा खोज्दा ठ्याक्कै यस्तो अब केस लगाएर अनेक नि, अब यो पहिलोचोटि त होइन, दोस्रो तेस्रोचोटि भइसक्यो होइन। त्यही भएर अनि बारम्बार भित्र आउने, बारम्बार बाहिर आउने, बारम्बार भित्र राख्ने होइन। त्यो चाहिँ अब रविजीको शक्तिलाई अब यो लहरले चाहिँ के देख्यो भने शक्तिको लहर त देख्यो नि त। अब रविजी, ल तपाईँले अघि क्वेसन सोध्नुभयो कुसुमजीलाई, रविजी बाहिर आउनुहुन्छ कि हुँदैन यो अवस्था चाहिँ? रविजी बाहिर आउनु नआउनुको चाहिँ केही फरक परेन यसमा चाहिँ। जनता कतिसम्म सपोर्टिङ छ यहाँ होइन, देश विदेशबाट जनताले कति सपोर्ट गरेको छ भनेर अलिकति त उहाँहरूको मनमा अलिकति डर हुन्छ कि होइन। जनता त एकदमै जनसहारै लागिरहेको छ नि त होइन। रविजी भित्रै बसे पनि उहाँको पावर चाहिँ बढिरहेको छ नि त होइन, उहाँको पावर देश विदेश सबैमा बढिरहेछ। त्यही रविभित्र
यो हस्ताक्षर अब कहिलेसम्म?
हस्ताक्षर त अब अधिवेशन पनि हुँदैछ होइन, हस्ताक्षर त एक महिना अझै अब अधिवेशनभन्दा अलिकति पछाडि पनि हुँदैछ, हस्ताक्षर त हुन्छ।
देश परिवर्तनको लागि र न्यायको लागि एउटै कित्तामा नेपाली जनता हामी सदैव उभिन्छौँ भन्ने कुराको प्रमाण हो, पुष्टि हो यो अघि पनि मैले भने। र यसका लागि चाहिँ मैले अब 26 नम्बर वडाबाट जुन साथीहरू ऐक्यबद्धता जनाउँदै जो जुन दलमा विभिन्न दलमा आफ्नो आस्था हुँदा हुँदै पनि अन्यायका विरुद्ध लड्न भनेर चाहिँ नि उहाँहरूले अन्यायका विरुद्ध चाहिँ नि आफ्नो मत जाहेर गर्न जुन आइदिनु भयो, त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई धन्यवाद दिन चाहन्छ र उहाँहरूको यो अभियानमा चाहिँ साथ समर्थन जनाउनुहुन्छ भने पनि उहाँहरूलाई घन्टीघरमा हाम्रो परिवारको रूपमा हामी स्वागत गर्न तयार छौँ।
अहिले देशैभरि जताततै होइन घन्टीमय बनेको छ भन्छ जनताहरूको प्रश्न होइन।
हजुर,
यसरी यो माहौल तातिरहँदाखेरि अहिले सरकारबाट चाहिँ जुन भयो राजनीतिक प्रतिशोध भनिरहेछ नि त, यसलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ तपाईँले?
यो चाहिँ अब यस्तो हो, दुधको साक्षी बिरालो भन्ने तरिकाले चाहिँ उहाँहरूले आफ्नो अभिव्यक्तिहरू दिइराख्नु भएको छ। रविजीकै केसमा चाहिँ छानबिन कमिटी गठन गर्दाखेरि उहाँहरूले रविजीको लागि चाहिँ छानबिन कमिटी बनाइदिनु भयो। त्यो छानबिन कमिटीले गरेका निर्णयहरूमा रविजी सुरु त एउटा पात्रबाट मात्रै सुरु भएको हो, तर सयौँभन्दा बढी व्यक्तित्वहरू चाहिँ उहाँहरूको छानबिनको सूचीमा परिदिनु भयो र आज ती सूचीमा परेका व्यक्तिहरू कटघराभन्दा बाहिर खुलेआम उहाँहरू घुमिराख्नु भएको छ। उहाँहरूले कहीँ कतै सजाय भोग्न परेको छैन र उहाँहरूले भनौँ न एउटा आम नागरिकले जुन जनजीवन भोग्नुपर्ने हो त्यो भोग्नु पाइराख्नु भएको छ भने वाइ रविजीले चाहिँ किन त्यो जेल जीवन चाहिँ बिताउनु पर्यो भन्दाखेरि यहाँ राजनीतिक हस्तक्षेप भयो, अबको रविजीलाई रोक्न सकिएन भने हामी सिद्धिन्छौँ भन्ने चाहिँ उहाँहरूलाई एकदमै प्रष्ट रूपले बुझिसक्नु भएको छ। र 84मा छेकबार लाउने हिसाबले उहाँहरूले गर्नुभयो पक्कै पनि, तर यसले राम्रो परिणाम चाहिँ दिन्न।
यो हस्ताक्षर अभियानले रवि लामिछाने छुट्छन्?
होइन, छुट्नु र नछुट्नु भन्दा पनि नेपाली जनताले न्याय र अन्याय छुट्याउनु भएको छ भन्ने कुराको प्रमाणित हो। यो छुट्नु र नछुट्नुसँग सरोकार होइन, किनभने न्यायालय हामी विश्वास गरेर कुरेका छौँ। प्रतिपक्ष दलको अथवा सत्ताधारी व्यक्तिहरूले जुन खालको आफ्नो अभिव्यक्ति, जुन खालको आफ्नो क्षमता देखाउनु पर्ने हो, दक्षता देखाउनु पर्ने हो, रविजीलाई कैद गरेर उहाँहरूले देखाइसक्नुभयो। तर अब चाहिँ नेपाली जनताले आफ्नो मतको चाहिँ नि जुन एउटा कदर गर्नुपर्ने हो, जुन एउटा चाहिँ नि सही सदुपयोग गर्नुपर्ने हो, त्यो सदुपयोग गर्ने घडी आएको छ र यो हस्ताक्षर अभियानले त्यो सही सदुपयोग हुन्छ भन्ने चाहिँ सङ्केत दिइसकेको छ।
यसमा युवाहरूलाई तपाईँको सन्देश के छ?
अब देश विदेशमा रहेका युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने देश व्यथितिले थलथलिएको छ। अब देशमा परिवर्तन ल्याउनुपर्छ। देशमा कुशासनको अन्तको निम्ति अब प्रवासमा रहनुहुने सम्पूर्ण हाम्रा शुभेच्छुकहरूलाई अब हामीले यो पुराना राजनीतिक दल जो 35 वर्ष 37 वर्षदेखि सत्तामा बारम्बार परीक्षण भइसकेका दलहरूलाई अब पराजित गर्नको निम्ति हामीले मतबाटै परिवर्तन के अरे पराजित गर्नुपर्ने भएकोले गर्दाखेरि यहाँहरू स्थानीय तहको निर्वाचन जुन 83को अन्त्यतिर र तपाईँको सङ्घीय र प्रदेश निर्वाचन 2084मा हुने निर्वाचनमा यहाँहरू आफ्नो विधा सुनिश्चित गरेर उपस्थित भएर मत परिवर्तनको अभियानमा सरिक हुनलाई चाहिँ म सम्पूर्ण युवा र सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु।